प्रसाई त्यत्तिकै चलेको छैन। तिमीहरूलाई चलाउँछ नि जुन बाउले, त्यो बाउसँग राम्रो सम्बन्ध छ भन्ने कुरो बुझ बुझ बुझ।
त्यो भनेको चाहिँ के हो? खुलासा गरिदिनुहोस् आज, खुलासा गरिदिनुहोस्। यिनीहरूको बाउ को हो?
रवि लामिछानेज्यूलाई म के भन्छु भनेदेखि गृहमन्त्रीज्यूलाई मैले तस्करको फोटो सार्वजनिक गर्छु, प्रमाणसहित तपाईँले पक्रिनुहोस्, कारवाही गर्नुहोस्। अब मसँग पैसा पनि हुन्छ, लडाइँ पनि गर्छु। रवि लामिछानेज्यूलाई म के भन्छु भनेदेखि गृहमन्त्रीज्यूलाई मैले तस्करको फोटो सार्वजनिक गर्छु, प्रमाणसहित तपाईँले पक्रिनुहोस्, कारवाही गर्नुहोस्। र म के भन्न चाहन्छु भने गृहमन्त्रीज्यूलाई शोभा पाठकमाथि जुन अन्याय परेको छ उहाँलाई न्याय दिनुहोस्। अब लडाइँ झन् एग्रेसिभली जान्छ, अब जान्छ।
तपाईँले त पाउनुभयो नि, पाउने कुरो त पाउनुभयो त।
मसँग अब यस्तो तपाईँहरूले बाहिर बसेर मलाई पक्रेर लैजाऊ भाइ, अब म आएको कलेज बनायौँ र 13 वर्षदेखि हामीलाई आइसी साहबलाई के भन्छु र गृहमन्त्री रवि लामिछानेज्यूलाई के भन्छु भने दुईटा कुरा, मलाई फोटो सार्वजनिक नगर्नु भनेर गृहमन्त्रीज्यूले भन्नुभएको छ, खबर पठाउनु भएको छ, फोटो सार्वजनिक गर्छु जहाँ पनि
गृहमन्त्री रवि लामिछाने तपाईँको चुनौती हो?
तस्करहरूको फोटो
गृहमन्त्री रवि लामिछाने तपाईँको चुनौती हो?
चुनौती हो, फोटो तस्करको फोटो सार्वजनिक गर्छु, तर तपाईँले रोक्नुभयो भने जनतालाई सोधेर गर्छु। रवि लामिछानेज्यूले मलाई यसरी नदेखाउनु भन्ने भएको छ, तस्करको के भन्नुहुन्छ, तस्करको फोटो। र अर्को कुरो सपोर्ट गर्छु, तर तपाईँले मजाक गर्नुभयो भनेदेखि तपाईँले आगोमा हाम फाल्नु हुँदैछ रवि, आगोमा।
अब यति बेला तपाईँले मेडिकलको एफिलिएसन पाउनु भएको छ, खुसियाली पनि दुर्गा प्रसाईको जीवनमा फेरि 13 वर्ष पछि भए पनि फर्किएर आएको छ। अब दुर्गा प्रसाई अगाडि कसरी बढ्छन् भन्ने आम जनताको चासो छ।
होइन होइन, म आम जनतालाई के भन्छु भने एफिलिएसन मैले उपहार पाएको होइन नि त, सङ्घर्ष गरेर मैले पाएको हो कि होइन? एफिलिएसन आयो, कलेज चढ्छ, म ब्याङ्कको पैसा तिर्छु। मैले ब्याङ्कको पैसा तिर्दिनँ कहिले भनेको छैन। तिमीले 7% ब्याज किन 17% बढायो? 20 लाखभन्दा मुनिको गरिबको ऋण तिर्देऊ न सरकार पो भनेको त मैले। यो बिजुलीको पैसा, त्यसको पैसा, त्यसको पैसा उठायो भने नि त्यो यो ऋण तिरिन्छ। जस्तो आज चुनाव हुँदैछ इलाममा, किन चुनाव गर्ने? नो भोट सिस्टममा जानु पर्यो।
तपाईँको उसबाट पनि कोही न कोही मान्छे गएकै छ भन्ने ए नो भोट हो तपाईँको तर्फबाट।
मेरो उठ्दैन, म नो भोट, नो भोट।
एफिलिएसन ठिक छ, एफिलिएसन पाएपछि लडाइँ सकियो कि बाँकी हो तपाईँको?
चुनाव त हालियो त 34 वर्ष।
तपाईँले त पाउनुभयो नि, पाउने कुरो त पाउनुभयो त।
अब लडाइँ झन् एग्रेसिभली जान्छ, अब जान्छ। मसँग अब यस्तो, अब मसँग पैसा पनि हुन्छ, लडाइँ पनि गर्छु, क्लियर कुरा
तपाईँको त सम्बन्धनकै लडाइँ हो भनिन्छ त।
होइन। सम्बोधनको लडाइँ आफ्नो ठाउँमा छ, मेरो भनेको राष्ट्र बचाउने हो, देश बचाउने हो, भुइँ मान्छे र सर्वहारा वर्ग बचाउने हो। यो मेरो आवाज नि केपी ओलीले बोल्नु पर्थ्यो, यो मेरो आवाज प्रचण्डले बोल्नु पर्थ्यो। आज उनीहरूले नबोलेको कारणले यो मेरो आवाज भनेको रवि लामिछानेजीहरूले बोल्नु पर्थ्यो। उहाँहरूले नबोलेकोले गर्दाखेरि म सर्वहारा वर्ग भुइँ मान्छेको मान्छे हुँ र म यो आन्दोलनलाई अघि बढाउँछु। उही कुरा भन्नुभयो र सबै तस्कर यो हो भनेर प्रमाणसहित सार्वजनिक गर्छु। तपाईँहरूले बाहिर बसेर मलाई पक्रेर लैजाऊ भाइ, अब म आएको, मलाई केही फरक पर्दैन। मलाई यहाँ पक्राउ गर्ने पनि धम्की आए, के गर्ने, आऊ, मैले भने नि पक्राउ गर। त्यसले गर्दाखेरि म डराउनेवाला छैन। हिजो जनयुद्धकालमा गणतन्त्र ल्याउनलाई 6 महिना सैनिक हिरासत बसेको भनेपछि नि आज पुलिस हिरासतमा बस्दाखेरि मेरो केही बिग्रिनेवाला छैन।
हो।
ल मलाई छोरा हेर, छोरा हेर।
अनि सुन्नु न, तपाईँले जुन हतियारको विषयमा कुरा गर्नुभयो त्यसको विषयमा छानबिन गर्नका लागि 4 सदस्यीय छानबिन समिति नेपालैभरि तपाईँले पेपर देखाउनु भयो र संसदीय समितिमा पनि छलफल हुँदाखेरि के भनिएको थियो भने घरभित्र चाहिँ राख्न मिल्ने हो, बाहिर देखाउँदै हिँड्ने चाहिँ हतियार होइन यो भनिएको छ।
होइन, एकछिन एकछिन एकछिन, हतियार नि कसैले सेपमा राख्नलाई किनेको हुँदैन। हतियार भनेको आवश्यकता अनुसार प्रयोग गर्न किनेको हो। के कुरा सुरक्षाको लागि, त्यसले गर्दाखेरि नि यो कुन चाहिँ बेकुफले भन्छ यस्तो यो कुरा छोड्नु न। त्यहाँ समितिमा लाइसेन्स किन दिएको त? 22 बोरको 12 बोरको हतियार राख्न पाउँछ भनेर कानुनमै छ। के एकछिन एकछिन, यो के सुन हो र अब छानबिन गर्छ?
अन्तिममा छौँ, अन्तिममा।
के गर्नु? मेरो हप्ता दिनमा लाइसेन्स फिर्ता भएन भने नि ती 5जना पुलिस जसले लुटेको छ नि तिनका नाममा मुद्दा हाल्छु, 3 महिनाको 25,000 खानेले नि एउटा एकपल्ट वकिललाई 50,000 बुझाउँदा थाहा पाउँछ। अब थाहा पाउँछ। गृहमन्त्री बिचरा, अब गृहमन्त्री के कुरा गर्ने, कुनै उही ग्याङमा त हो। तपाईँलाई म एउटा कुरा के भनिदिन्छु नि, यो भनेको नि पोलिटिकल पर्चिसेसन भएको छ, राजनीतिक वेश्यावृत्ति भएको छ यो देशमा। हाम्रै आमा बलात्कृत भएकी छिन्। सम्पूर्ण म नेपाली नागरिक र पत्रकार मिडियाका साथीहरू, पुलिसदेखि आर्मीका सिपाहीहरूलाई चाहिँ के भन्छु भने यो मेरो अभियानमा तपाईँहरूले साथ दिनु भएन भने नेपाल त रहला तर नेपाली नागरिकहरू लोप हुँदै जान्छन् र अबको 20 वर्षमा नेपाली नागरिक हुँदैनन्। यो नेपाल र नेपाली नागरिक बचाउने अभियान। त्यही न्यायालयमा न्यायको पक्षमा हामी जाँदाखेरि मलाई सरकारले 22 बोरको हतियार तपाईँको झापा जिल्ला प्रशासन कार्यालयले सिफारिस गरेर काठमाडौँ जिल्ला गृह मन्त्रालयले र गृह मन्त्रालयको सुरक्षा समितिको बैठक, त्यसमा सुरक्षा समितिको बैठक बस्दाखेरि तपाईँको सशस्त्रको एआइजी, जनपद प्रहरीको एआइजी, विशेष प्रहरीको एआइजी, आर्मीको जर्नेल र रक्षा मन्त्रालयको सचिव, गृह मन्त्रालयको सचिव बसेर सुरक्षा समितिको बैठक बसेर दुर्गा प्रसाईलाई यो हतियार दिने भनेर निर्णय गरेर गृह मन्त्रालयले मन्त्री स्तरीय निर्णय गरेर तपाईँको वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई तपाईँको के गरेको थियो भन्दाखेरि मगाइदिनु, हतियार मगाइदिनु भनेर वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई चिठी लेखेको थियो। त्यो चिठीको आधारमा हामीले हतियार मगायौँ र त्यही हतियार हो। र हामीलाई लाइसेन्समा स्पष्ट के लेखेको थियो भनेदेखि तपाईँको देशभरि जहाँ पनि लिएर जान पाइने र अवस्था हेरेर प्रयोग गर्न पाउने भनेर लेखेको थियो। र हामीले हेर्ने भनेको लाइसेन्स हो, हामीले जम्मा हेर्ने लाइसेन्स हो नि त। तर हाम्रो त्यो हतियारमा बच्चा बच्ची केटाकेटी नि तपाईँको चिनीमा भुले जस्तो, एमालेका साथीहरू केटीमा भुले जस्तो नि, अहिले राज्य मेरो हतियारमा भुलिएको छ, राज्य हेर्नुहोस् त। र म के भन्न चाहन्छु भने गृहमन्त्रीज्यूलाई शोभा पाठकमाथि जुन अन्याय परेको छ उहाँलाई न्याय दिनुहोस्। अर्को भर्खर मात्रै एउटा आएको छ यहाँ, खोइ मोबाइल ल्याउनु, अर्को मोबाइल, अर्को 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 यहाँ हेर्नुहोस्,
फेरि नयाँ के आयो तपाईँको त? फेरि मोबाइल खोल्यो कि नयाँ फन्डा आउँछ?
नयाँ फन्डा आउँछ यहाँ होइन। र
अलिकति अलिकति
ल हेर्नुहोस् यो,
को त्यो अलि टच गर्नु त त्यो अर्कै देखियो कि
एमाले पार्टी मेरो मृत्युको जिम्मा लिनुहोस् क्या। तपाईँको नेता, तपाईँको जनता, तपाईँको कार्यकर्ताहरूलाई सम्हाल्नुहोस्।
ल
मेरो जिन्दगी बर्बाद पारेको चाहिँ ऐन रक्षा बम भन्नेले
कसले मेरो जिन्दगी बर्बाद पारेको छ भनिएको छ।
ऐन महरले पारेको छ भनेर भनेको छ। उहाँ भनेको नेकपा एमालेको केपी शर्मा ओलीज्यूका केन्द्रीय सदस्य।
मुद्दा हालेर मलाई दोषी बनाएर मेरो मुद्दालाई हेऱ्यो कि छैन?
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
ठिक छ, यो पहिला आएको। अनि एउटा कुरा तपाईँले जुन भन्नुभयो नि, सबै बसेर हतियारको कुरा
म भन्दैछु त तपाईँलाई, मलाई सबैजनाले भएर मलाई हतियार दिएको, त्यो हतियार मैले चाहिँ नि तपाईँको सर्वोच्च अदालतको गेटमा, मेरो केटाहरूले चाहिँ नि सर्वोच्च अदालतको गेटमा तपाईँको कुरा के भयो भनेदेखि त्यहाँ जाँचबुझ गर्ने क्रममा यहाँ हतियार छ भन्दा भन्दै पुलिसले जबरजस्ती भित्र हतियार लग्यो। हतियार त्यति मात्रै गरेन, पुलिसले त सिधा सिधी लुटपाट गरेको छ त्यहाँ। हेर्नुहोस् आज त्यहाँबाट के के हराएको लुटिएको छ, जबरजस्ती भित्र लग्यो उसलाई।
पुलिसले कसरी भित्र लग्यो जबरजस्ती?
किनभने सर्वोच्च अदालतले यहाँ के भनेको छ, यहाँ सर्वोच्च अदालतको फैसला के छ, गैर कानुनी तरिकाले थुनामा राख्यो। गैर कानुनी तरिकाले थुनामा राख्नु भनेको जबरजस्ती हो कि होइन? पुलिसलाई त्यो अधिकार छ?
फैसला सुरुमै छ सर।
फैसलाको सुरुमै के लेखेको छ यहाँ? खोइ चस्मा ल्याउ, यहाँभन्दा जघन्य अपराध गर्न मिल्छ?
गैर कानुनी थुना फेरि हाजिरी जमानतमा होला नि होइन?
होइन होइन, यहाँ सुन्नुहोस्,
सुन्नु न पहिला।
बिना धिमाललाई राख्न दिएकोमा यस सुन्नुहोस् है, प्राप्त यी निवेदक दीपक खड्का अदालतभित्र प्रवेश गरी उक्त हतियार निजले आफू नआउँदासम्म अर्का अङ्गरक्षक रामकुमार धिमाललाई राख्न दिएको सम्म देखिएको स्थितिमा इजाजत प्राप्त हतियार, इजाजत पत्र होइन,
प्राप्त हतियार
इजाजत
प्राप्त हतियार इजाजत पत्रको शर्त बमोजिम बोकी हिँडेको कार्यलाई प्रचलित कानुनले कसुर कायम गरेको नदेखिएको हो, देखिएको हुँदा यी निवेदकलाई मुलुकी अपराध संहिता 2074 को दफा 132 को कसुरमा जरुर पक्राउ पुर्जी गरी जारी गरी पक्राउ गरेको तथा काठमाडौँ जिल्ला अदालतबाट अनुसन्धानका लागि म्याद थप गरेको समेतको अनुसन्धान तहकिकातको कार्य कानुन सम्मत नभई निवेदकको थुना गैर कानुनी देखिन आयो।
दोषी देखिएन।
ल हेर्नुहोस्,
गैर कानुनी थुना भयो,
अब यसमा भनाइ चाहिँ के हो तपाईँको?
भनेपछि भनाइ के हो तपाईँको, भनाइ के हो भन्दाखेरि हेर्नुहोस्, मलाई दिएको हतियार गाडीको मोटरसाइकल तपाईँहरूसँग छ नि, मोटरसाइकलको ब्लु बुकमा चेचिस नम्बर हुन्छ, हेर्नुहोस्, राइफल होइन, जिएसजी होइन, 22 बोर जर्मनी एक थान भनेर बकाइदा लेखेको छ होइन।
अब गैर कानुनी रूपले यो देखाइसक्नु भएको छ तपाईँले हामीहरूलाई।
नेपाल अधिराज्यभर जुनसुकै अवस्थामा लिएर हिँड्न पाउने, साथै प्रयोग गर्न पाउने। हामीले नेपाल अधिराज्यभरि लिएर हिँड्यौँ, के गल्ती गर्यौँ?
अब राज्यसँग तपाईँको भनाइ के हो?
हामीले राज्यसँग हाम्रो भनाइ के हो भनेदेखि हाम्रा मोबाइल लुटिया छन् त्यहाँबाट होइन, हाम्रा त्यहाँ खर्चहरू थिए, त्यो झोलामै खर्च हुन्थ्यो त्यो हतियारसँगै होइन।
पैसा नगद।
नगद कति लुटी, के के भएको हो नगद?
सर्वप्रथम सम्पूर्ण पत्रकारहरूमा नमस्ते।
सबैभन्दा योमा सबैभन्दा अन्याय गरेको भनेको नेपाल प्रहरीले अन्याय गरेको।
र उहाँले बोल्नुभन्दा अगाडि एउटा प्रश्न पारौँ दीपकजीसँग पक्राउ परेकोदेखि।
यो अन्यायलाई मैले न्याय पाएको छु। सर्वोच्च अदालतले मलाई न्याय दियो, सर्वोच्च अदालतलाई म सलाम गर्न चाहन्छु। तर किनभने मैले लाइसेन्स पाएर पनि जुनसुकै ठाउँमा जहीँसुकै जाँदा पनि प्रयोग गर्न र लान सक्ने भनेपछि नेपाल प्रहरीले पक्रिनु हुँदै थियो। म पनि नेपाली सेनाको मान्छे हो। नेपाली सेनाको मान्छे, मलाई जङ्गली अड्डाले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरो नेपाली सेनामा मैले 16 वर्षको जागिर अवधिमा मलाई राम्ररी थाहा छ। नेपाल प्रहरीले भन्दा मलाई पनि थाहा छ कहाँ के गर्नुहुन्छ गर्नु हुँदैन भन्ने त्यो कुरो पनि मलाई थाहा छ। तर आज मेरो सामान जम्मा त्यो उसमा जफत गरिएको छ। मोबाइल दुईवटा छ, मेरो क्यानोट सेट एउटा जफत गरिएको छ, त्यसमा भयो 5 लाख रुपियाँ पैसा मैले त्यहाँ राखेको त्यो पैसा पनि जफत गरेको छ। त्यसको लागि हतियार मेरो रिहा भएन भने म मुद्दा हाल्नेमा छु। यो कुरा, यो हतियार र मेरो सम्पूर्ण सामानहरू मैले प्राप्त गरेको हुनुपर्छ, नभए मुद्दा हाल्नेमा जान्छु।
दुर्गा प्रसाईज्यू, तपाईँहरू भित्र जाँदाखेरि भावुक बन्नुभएको थियो, मेरा केटाहरूलाई चाहिँ अनायासै थुनियो, अब के गर्ने होला भनेर। अहिले चाहिँ तपाईँहरूलाई त्यहाँ भित्र लगिसकेपछि केही यातनाहरू दिने, यस्तो केही अप्ठ्यारोहरू गर्ने पुलिस प्रशासनबाट केही त्यस्तो भयो कि के भयो?
त्यो थुनेको ठाउँमा यातना दिएको छैन, त्यहाँ राम्रैसँगले हामीलाई राखिएको छ। त्यो कुरो म उहाँलाई सल्युट गर्छु। तर मलाई जहाँसम्म छ सर्वोच्च अदालतमा जम्मा 5जना छन्, झापाको एसपी साहब सही साहब छन्, त्यो म नाम जान्दिनँ, दमकको हुन्, उहाँले धेरै ज्यादती गर्नुभएको छ। लगायत त्यहाँ 5जनाको टिम छ, त्यसो गर्न पाइँदैन। म पनि एउटा लाइसेन्स, किनभने नेपाली सेनाले मलाई यो त्यसै दिएको छैन, यो जङ्गली अड्डाले मलाई के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरो मलाई यो दिएको छ। यो कुराहरू चाहिँ यो छ। यो अनुसारले म यो रुल अनुसारले चल्दा मलाई किन आज प्रहरीले मलाई अन्याय गर्यो, त्यही कुराको लागि मलाई चाहिँ दुःख लागेको छ र मलाई सर्वोच्चले न्याय दियो, त्यही हो मेरो खुसीको कुरो।
खास गरी त्यो दिन घटना के भएको थियो उहाँले पनि
घटना म तपाईँलाई भनिदिन्छु, घटना चाहिँ के हो भने अब झोलामा उनीहरूले राखेको त पैसा सबै उनीहरूसँग हुन्थ्यो, मसँग हुँदैन होइन। उनीहरू त मेरो सेक्युरिटीमा आएको हो नि त। अहिले सर्वोच्च अदालतमा अहिले मलाई यहाँ गोली हान्यो भनेदेखि नि कसले जिम्मेवारी लिन्छ भन्नुहोस् त? यो राज्य त छैन, किनभने मदन भण्डारीको हत्या भएको छ यहाँ, राजदरबारभित्र राजा रानीको हत्या भएको छ। यो ठाउँमा कसको विश्वास छ कसैको? प्रधानमन्त्री सुशील कोइरालाको हत्या भयो भन्छ नि यहाँ, हो कि होइन? प्रकाश दाहालको हत्या भयो भन्छ नि यहाँ। जसले राष्ट्रको लागि कुरा उठाउँछ, जसले देशको लागि कुरा उठाउँछ, त्यसको त हत्या भएको छ। अनि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भनेदेखि हामीलाई पुलिस प्रशासनप्रति भरोसा छैन, नम्बर एक छैन यो देशको पुलिस प्रशासन। र यो देशमा नेतासँग मात्रै होइन, अब हामी पुलिस प्रशासनले लाइका साथीहरूलाई म के भन्छु भने तपाईँहरू 20,000 25,000 रुपियाँको जागिरको लागि तपाईँहरू नबस्नुहोस् त्यसरी। आफ्नै आमा बलात्कृत हुँदैछन् यो देशमा। तस्करहरूलाई तपाईँको यो इन्टरनेसनल एयरपोर्टबाट दिनको 2500 किलो सुन, 2000 2500 किलो सुन होइन, पुलिसहरूको निगरानीमा बाहिर जान्छ यहाँबाट भारत जान्छ। नक्कली नोटको कारोबार हुन्छ यहाँ, नक्कली नोटको। र नेता र तस्करहरूलाई जोगाउनलाई पुलिस प्रशासन लागेको छ। सत्य यो माटो जोगाउँ, यो देश जोगाउँ, यहाँका नागरिक जोगाउँ, धर्म जोगाउँ, संस्कृति जोगाउँ भनेर हिँडेको दुर्गा प्रसाईलाई आज धम्की दिँदी, धम्की दिँदी मेरा केटाहरू पक्रिने। अस्ति पनि मेरो विनञ्जय थापालाई, मेरो स्वकीय सचिवलाई लगेर थुनियो होइन। पहिला दुर्गा प्रसाईको हात खुट्टा काट्नुपर्छ, दुर्गा प्रसाई आफै ढलिहाल्छ नि भन्ने छ। तर म उहाँहरूलाई के भन्छु भने नि, दुर्गा प्रसाई त्यत्तिकै चलेको छैन, तिमीहरूलाई चलाउँछ नि जुन बाउले, त्यो बाउसँग राम्रो सम्बन्ध छ भन्ने कुरो बुझ बुझ बुझ।
के भनेको चाहिँ के हो, खुलासा गरिदिनुहोस् आज, खुलासा यिनीहरूको बाउको
यिनीहरूको बाउ छ नि बाउ, यिनीहरूको होइन, तपाईँलाई भनौँला, यिनीहरूको बाउले जसलाई यिनीहरूको बाउले चलाउँछ त्यहीसँग दुर्गा प्रसाईको रिलेसन छ भन्ने कुरो बुझ्दा हुन्छ यिनीहरूले।
भनेको भारतसँग छ तपाईँको?
पुरा भएन, भारतसँग, चाइनासँग, अमेरिकासँग छोडिदिनुहोस् न, यिनीहरूको बाउ कहाँ छ? यिनीहरू त नपुग्सक हुन्, यिनीहरू नपुग्सक
धेरैले थाहा छैन यो बाउको हो भन्ने नै तपाईँले खुलासा गरिदिनु पर्यो।
होइन, यिनीहरू बाउ बिनाका हुन् यिनीहरू। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा कुरा के भन्छु, पुलिस प्रशासनका साथीहरूलाई मेरो हतियार, मेरा साथीहरूका लुटिएका सामान, बेल सुद्धा लुटेको छ होइन भाइ, राम्रो बेल देख्दैन उनी,
बेल्ट पनि लगिदियो, राम्रो बेल्ट देख्नु।
ऊ पनि सुरक्षाकर्मी हो नि। र त्यो दमकको पुलिस भाइ, आज पुलिसको हालत के छ? पुलिस कहाँ मलामी जाँदैन हौ मान्छे। पुलिसका एसपी एआइजीहरूको चाहिँ हामीले देखाएको छैन, रिटायर भएपछि बाटामा हिँडेका छन्, म्यारिज खेलेर हिँडेका छन्, जाँड खाएर हिँडेका छन्, हैसियत के छ भन्ने कुरा हामीले देखाएको छैन। ती पुलिसहरूलाई पनि त मलामी चाहिन्छ न होला नि त, ऊ पनि त सुरक्षाकर्मी हो नि त, मेरो अङ्गरक्षकको लागि गरेको हो नि त। त्यसले गर्दा म
के भन्नुहुन्छ यस विषयमा? दुर्गा प्रसाईले के भन्नुहुन्छ?
हजुर, अब दुर्गा प्रसाई दाई भनेको के हो?
दुर्गा प्रसाईले के भन्नुहुन्छ?
अब उहाँको लागि हामी केही भन्नै सक्दैनौँ। अब किनभने सरकारले गर्नुपर्ने काम, सरकारले एउटा नेताले गर्नुपर्ने काम, देशमा सरकार रहन्छ, देशमा कुनै पनि जनताले भोट हाले नेता रहन्छन्, जम्मै सामन्ती शोषक दलाल नेताहरू छन्। देशमा जति बिचल्ली भएका चेलीहरू उहाँले ल्याइरहनु भएको छ, विदेशबाट कति लासहरू उहाँले आफ्नो उसले ल्याइरहनु भएको छ। त्यस कारणले दुर्गा दाई भनेको एउटा हाम्रो लागि एउटा भगवान हो। त्यस कारण भुइँ मान्छेको लागि, सर्वहारा वर्गको लागि, दुखी गरिबको लागि दुर्गा दाई भनेको एउटा भगवान हुन्। उहाँको लागि हामी ज्यान दिन र एकदमै उहाँको लागि हामी समर्थन गरेर स्वागत गरेर हामी।
हस्, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ होला होइन? यो भर्खरै दुर्गा प्रसाईको हतियार सम्बन्धी साथै गृह मन्त्रालयले चाहिँ दुर्गा प्रसाईलाई समात्ने कुरा पनि उठिरहेको छ, के छ यसमा?
ठिक छ हजुर।
तपाईँ यहाँ दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि यहाँ आइराख्नु भएको छ एयरपोर्टमा।
हात हतियारको कुरा, उहाँको हतियार त सबैलाई थाहा छँदैछ, लाइसेन्स प्राप्त हात हतियार हो र उहाँको लाइसेन्समा के लेखेको छ भन्दा नेपाल राज्यभरि जहाँ पनि लान मिल्ने र प्रयोग गर्न मिल्ने भनेर दिएको लाइसेन्स हो होइन। त्यो हुँदाखेरि हतियार उहाँको लाइसेन्सवाला भएको भएर त्यस्तो गर्न मिल्ने मैले देख्दिनँ, मेरो व्यक्तिगत।
समिति नै बनाएर त्यसको अनुसन्धान गर्नका लागि त अगाडि बढिसकेका छ नि त, निर्देशन दिइसक्नु भएको छ नि त गृहमन्त्रीज्यूले त।
हजुर हजुर, अब त्यही त निर्देशन त दिनुभएको छ, तर उहाँहरूले सक्नुहुन्न, किन भन्दा छोड्नुभयो नि त, बडीगार्डलाई पनि छोड्नुभयो, किन भन्दा केही नपाएर, प्रमाण केही नपाएर छोड्नुभयो हो होइन। अब हतियार जफत गर्ने भन्ने कुरा एउटा हो होइन, उहाँले किनेर लिएर आएको, बकाइदा सरकारसँग मागेर लिएर आएको हात हतियार कसरी जफत गर्नुहुन्छ होइन। अनि रह्यो सवाल समात्ने, किन समात्ने दुर्गा प्रसाईलाई समात्ने किन? यत्र भ्रष्टाचार गर्ने नेताहरू नसमातेर होइन, यी तस्करहरू नसमातेर दुर्गा प्रसाई जसले भ्रष्टाचारीहरूको खुलेआम उहाँले बाहिर निकाल्नु भएको छ, पर्दाफास गर्नुभएको छ, उनीहरूलाई नसमातेर दुर्गा प्रसाईलाई समात्नु पर्ने कारण के छ?
दुर्गा प्रसाईले यो समाजलाई खलबल, सुन्नुहोस् न, मेरो प्रश्न, दुर्गा प्रसाईले यो समाजलाई खलबल पुर्याउने किसिमको अभिव्यक्ति दिइराख्नु भएको छ अरे, त्यो कारणले उहाँलाई समात्न खोजिराख्नु भएको छ अरे नि त।
हजुर भन्नुहोस् न। हजुर, ए होइन, के दिनुभएको छ त? के दिनुभएको छ भन्नुहोस् न। हजुरहरू त मिडियाको चौथो अङ्ग होइन, के दिनुभएको छ? एउटा प्रमाण देखाउनुहोस् न त।
ठुला ठुला नेताका तस्बिरहरू सार्वजनिक भएका छन्, ठुला ठुला नेताहरूका तस्बिरहरू सार्वजनिक भएका छन्, त्यो भएको कारणले गर्दा समात्न खोजिराख्नु।
हजुर, त्यो त हजुरहरूले पाउने बित्तिकै अहिले फ्ल्यास गरिहाल्नुहुन्थ्यो, तर केही पाउनु भएको छैन। त्यो त प्रमाणसहित सार्वजनिक भएको हो नि त होइन, प्रमाणसहित सार्वजनिक भएको छ। त्यो कारणले दुर्गा प्रसाई न डराउँछन्, बाघ हुन् होइन, टाइगर भन्छन् नि आफूले आफूलाई, दुर्गा प्रसाईले टाइगरै हुन्, किन भन्दा उनको मुटु यहाँ लेफ्टमा छैन क्या, राइटमा छ, उनी डराउँदैनन्।
अब उहाँले सर्वोच्चबाट उहाँले चाहिँ मेडिकल चलाउनका लागि एक किसिमको फैसला नै आइसकेको छ होइन?
हो, हामी सबै खुसी छौँ त्यसमा होइन। अब उहाँले अब राम्रोसँग प्रोजेक्ट चलाउनुहुन्छ र हजुरले भन्न खोजेको कुरा अब ब्याक हुनुहुन्छ कि भन्ने पनि होला हजुरहरूलाई लागेको, त्यो चाहिँ
हो, उहाँले त पाइसक्नुभयो, तर मिटर ब्याजीका कुराहरूदेखि लिएर सर्वसाधारण जनताको आवाजका विषयमा उहाँ के अब फेरि पहिलाको जस्तै आवाज उठाउनुहुन्छ अथवा उठाउनुहुन्न उहाँले?
उहाँले अब दुर्गा प्रसाईजीले उठाउनुहुन्छ, तर उठाउनु भएन भने नि उहाँले लाखौँ दुर्गा प्रसाई खडा गरिसक्नु भएको छ, ती दुर्गा प्रसाईले चाहिँ छोड्दैनन्,
त्यो दुर्गा प्रसाईले छोड्दैन।
छोड्दैनन्।
तपाईँ पनि दुर्गा प्रसाई हो त्यसो भए?
दुर्गा प्रसाई सानो दुर्गा प्रसाई त भन्छन् होइन, अब हामी दुर्गा प्रसाई नै हो, हामी उहाँले छोड्नु भयो भने हामी छोड्दैनौँ।
छोड्नुहुन्न। यो गृहमन्त्रीज्यूबाट चाहिँ तपाईँहरूको प्रति कतिको आशा अथवा भरोसा के छ?
होइन, अब गृहमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद छ। उहाँ गृहमन्त्री हुने बित्तिकै मिटर ब्याजको बारेमा बोल्नु भएको छ, तर सहकारी बैङ्क र लघुवित्तको बारेमा त्यस्तो प्रष्ट विचार उहाँहरूले केही पनि राख्नु भएको छैन। त्यसमा चाहिँ हामीलाई अलि खलल पुगेको छ होइन। यो कुरामा चाहिँ अब उहाँले ठिक छ भर्खर आउनु भएको छ, उहाँलाई हेर्दै जाउँ भन्ने एउटा हामीलाई पनि आशा छ, उहाँप्रति आशा छ।
तपाईँकै अध्यक्ष अथवा दुर्गा प्रसाईको एउटा अभिव्यक्ति आएको थियो बिचमा चाहिँ रवि लामिछानेले उहाँलाई साथ सपोर्ट गर्नु भएन अरे, किन?
हजुर, रवि लामिछानेले चाहिँ गर्नु भएन। हामीले यत्रो पर्दाफास गर्दा पनि उहाँहरूले चाहिँ गृहमन्त्रीले चाहिँ यसलाई दिनु भएको छैन होइन।
त्यही त भनिरहेको छु।
यो कुरामा उहाँले अलिकति चाहिँ आफूलाई एक्टिभ गराउनुपर्छ भन्ने मलाई लाग्छ गृहमन्त्रीज्यूले चाहिँ।
कस्तो किसिमको एक्टिभ गराउनुपर्छ, के गर्नुपर्छ उहाँले चाहिँ? अब
अब उहाँले चाहिँ अब यो जति पनि हामीले पर्दाफास गरिरहेछौँ उहाँहरूको सबै फाइलहरू खोलेर चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। तर उहाँले चाहिँ किन डराइरहनु भएको छ होइन, उही माछो माछो भ्यागुतो जस्तो भयो क्या। अब उसलाई लानुभयो हस्पिटलबाट छोडेर के काम भयो त?
त्यो भएन। त्यसलाई स्पष्ट धारणा, स्पष्ट खागा।
उहाँले छोड्नु भयो र अदालतले उहाँलाई छोड्न आदेश दिएको हो नि त, खासमा चाहिँ उहाँले छोड्नु भयो र?
ए त्यो त छ त, सबैलाई थाहा छ हस्पिटल लान्छन् भन्ने कुरा, त्यो दिनु भएन के? त्यो किन हो? त्यो नीति नियम चेन्ज गर्नु पर्यो नि त उहाँ आइसकेपछि।
हस्पिटल लिने कुरा त तपाईँ समात्ने पनि सामान्य मान्छे नि सुरुमा प्रहरीले हस्पिटल लिनु,
ए होइन, त्यो हस्पिटल जा,
तर हस्पिटल राख्नु भएन भन्नु न तपाईँको।
ए बाबा त्यसो भए त उही भुइँ मान्छे मात्रै हो जेल जाने, नेता जति सबै हस्पिटल जाने? भन्नुहोस् न हजुरले, कस्तो खाले प्रश्न हो यो? भुइँ मान्छे चाहिँ जेल जाने, यहाँ सुन्नुहोस्, भुइँ मान्छेलाई चाहिँ हजुर
मैले भनेको प्रश्न बुझ्नु, पुलिसले जुनसुकै व्यक्तिलाई समात्दाखेरि पनि सुरुमा उसलाई चेकअपको लागि हस्पिटल लिन्छ, यो नियम नै हो।
ए होइन, हस्पिटलमा राख्न त भएन नि त, भर्ना गरेर राख्न त भएन नि, लान त पाइयो।
लिन भएन कि राख्न भएन भन्नु।
लान, ए बाबा त्यही त भएको हो। हजुरहरूले कस्तो नबुझ्या हो कि मैले बुझाउन नसक्या हो? हस्पिटल लग्यो भने के त? अब यहाँ त तस्करहरू जान्छन्, हस्पिटलमा लान्छन्, अनि त्यहीँबाट झन् क्लिन चिट बनाएर छोडियो के? यो क्लिन चिट बनाउनु भएन, जेल जानु पऱ्यो नि त। हामीलाई त अनुसन्धान भनेर, हजुर तपाईँ हामीलाई त अनुसन्धान भनेर सिधै 24 घन्टा जेल हाल्छ, कहाँको हस्पिटल लान्छ, सिधै लगेर हाल्छ। उही मापसे गरे मात्रै लाने हो। हजुर पर्नु भएको छैन क्या मापसेमा?
होइन, लिन्छ, सामान्य तरिकाले लिन्छ है हस्पिटल चेकअपको
हो,
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, के भन्नुभएको थियो भने हाम्रा प्रमाणहरू गृहमन्त्रीज्यूले खोल्नु भएन।
लागि।
तपाईँहरूसँग त्यस्ता यथेष्ट प्रमाणहरू चाहिँ के छन् त्यस्ता व्यक्ति जस्तै जसरी फोटोहरू सार्वजनिक गरिराख्नु भएको छ तपाईँहरूले?
त्यो बिना प्रमाणको छैन। हजुरहरू आएर यसमा मिडियालाई पनि हक छ होइन, गृहमन्त्रीलाई मात्रै भन्नु पर्दैन क्या, तपाईँ हामी पनि नागरिक हो, मिडिया पनि गएर यो बारेमा खोजेर बाहिर निकाल्न सकिन्छ नि त। त्यो हामीले पनि मिडियाबाटै कतिपय चिजहरू प्रमाणहरू मिडियाबाट पनि निकालेका छौँ।
तपाईँहरूसँग यथेष्ट प्रमाण छ? तपाईँहरूसँग यथेष्ट प्रमाण छ?
त्यो हतियार राख्न अनुमति छ दुर्गा प्रसाईसँग?
किन छैन? बकाइदा उहाँसँग त
छैन भनेर हिजो गृह मन्त्रालयमा भइरहेछ।
किन? ए बाबा त्यत्रो लाइसेन्स के को लागि त? लाइसेन्स के को लागि? उहाँको एकमात्र अत्याधुनिक हतियार हो त्यो, नेपालभरिमा पुलिससँग पनि छैन। त्यही धेरै अत्याधुनिक भएर डराएका के हुन्छ त? अब यहाँ एकदमै
एउटा सामान्य व्यक्तिको लागि त्यस्तो अत्याधुनिक हतियार दिन मिल्छ?
सामान्य व्यक्ति कसरी भयो? दुर्गा प्रसाईले अहिले नेपाल मात्रै होइन विश्व बजार तताइरहेको बेलामा उहाँलाई सुपारी दिनेदेखि लिएर इन्डियाबाट उहाँ साफ सुटरदेखि लिएर आएको बेलामा सरकारले सुरक्षा दिनुपर्छ कि पर्दैन? अब त तपाईँ हामीलाई पनि सुरक्षा दिन पर्ने स्थिति आइसक्यो। अस्ति दुईवटा त्यत्तिकै भोट दियो त सरकारले, हामी मर्ने नागरिकलाई चाहिँ जे गर्दा नि हुन्छ। आम नागरिक नै हो अहिलेको देशको अहिले बलियो ऊ भनेको नागरिक नै हो क्या। सरकारभन्दा बलियो को त? नागरिक होइन। नागरिकलाई सुरक्षा दिनुपर्छ कि पर्दैन? एउटा हजुरहरूलाई थाहा छैन, जो बाइडेनले अहिले हजुरको चुनावमा चाहिँ माथि चन्द्रमामा दुईजना नागरिक थिए, त्यसको भोट राइट्सको लागि मिलियन खर्च गरेर उनीहरूले भोट लिए क्या। नागरिकको सुरक्षा, नागरिकको अधिकार भनेको महत्त्वपूर्ण विषय हो। सबै एकजना मानिस हो, यहाँ त भेडा जस्तो मारिएका छन् नि त जनता।
तर प्रधानमन्त्रीको सुरक्षाको लागि त्यस्तो हतियार छैन, दुर्गा प्रसाईलाई किन दिइयो भन्ने छ के अहिलेको बहस।
खै अब हजुर दुर्गा प्रसादले त मागे किन्न सके नि त यार, उसँग पैसा छ, करोडौँको किन्छन् नि यार उनले। कस्तो कुरा हो, सरकारले सक्दैन नि त किन्न, एउटा पेस्तोल पनि किन्न नसक्ने सरकार छ, उनले किने आफ्नो सुरक्षाको लागि किने, 100 राउन्ड एकचोटिमा हान्छ, त्यत्तिकै के अरे दुर्गा प्रसाईले गफ हान्छ भन्ने थियो नि।
दुर्गा प्रसाईले लगेको हतियार
अहिले 6 वर्षपछि देख्यो नि त हात हतियार। उनी सधैँ भन्छन् त 100जना बडीगार्ड लिएर हिँड्छु म, हात हतियारसँग हिँड्छु भन्दा यिनलाई कतिले त कम आकलन गरे नि त। कुरा नगरौँ हेर्नुहोस् होइन, हामीसँग बकाइदा दुर्गा प्रसाईसँग बकाइदा लाइसेन्स भएको हतियार हो होइन। त्यति मात्र हो कि अब यहाँ डराए, अब यहाँ कति उसँग जति पङ्गा लिएका छन् उनी चाहिँ तर्सेका छन् उनीहरू चाहिँ होइन। र कम नठान्दा पनि कम नआकौँ, दुर्गा प्रसाईलाई कम नआकौँ।
किन भन्दाखेरि कानुनमा नै तपाईँको नेपालभरि जतासुकै लिने हतियार भनेर चाहिँ अनुमति दिने चाहिँ नियम छैन होइन त तपाईँको।
हजुर
तर चाहिँ दुर्गा प्रसाईको हतियारको लाइसेन्समा नेपालभरि भनेर कसरी आयो यो नै अवैधानिकता छ भन्ने
ए त्यो त सरकारले जान्न पर्ने विषय हो नि त, त्यो त मलाई थाहा छैन होइन।
कतै चाहिँ तपाईँको पैसाको प्रलोभन यताउति गरेर अवैधानिक तरिकाले हतियार लगेको हो कि?
ए होइन, पैसाको प्रलोभन हुने बित्तिकै जे पनि गर्न पाइयो त सरकारले देशमा। सरकारी त्यो बकाइदा सरकारी लाइसेन्स आफै छापेका हुन् र दुर्गा प्रसाईले भने प्रशासनले सिडिओ कार्यालयले दिएको हो नि त, त्यो मिल्दैन भने किन दिने?
अब छानबिन समिति गठन भइसकेको छ, के छ दुर्गा प्रसाई पक्राउ पर्ने सम्भावना छ यो केसमा भन्ने छ कि अहिलेको कुरा?
त्यो दुर्गा प्रसाई पक्रिन यो असम्भव। के भन्छ यो उसले भन्थ्यो नि, के भन्छ शाहरुख खानले भन्छ नि मुमकिन नाइ नामुमकिन हे कि के भन्ने एउटा डाइलग छ, त्यस्तै हो दुर्गा प्रसाईलाई।